नमस्ते, नमस्कार अनि हार्दिक स्वागत छ कमलामाई मिडिया प्रणालीद्वारा सञ्चालित कमलामाई अनलाइन टिभीको कार्यक्रम जनचासोमा। हामी समसामयिक विषयवस्तुहरूमा हरेक दिन फरक अतिथिका साथमा कुराकानी गरिरहेका छौँ। सोही क्रममा आज हामीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचनका लागि सिन्धुलीको क्षेत्र नम्बर 2 बाट आफ्नो उम्मेदवारी दिनुभएका आदरणीय नेता महेश्वर दाहालसँग समसामयिक विषयमा कुराकानी गर्दैछौँ। दाइ, यहाँलाई स्वागत छ।
धन्यवाद।
महेश्वर दाहालको सिन्धुली क्षेत्र नम्बर 2 का लागि उम्मेदवारी किन?
सिन्धुलीमा चाहिँ मैले एउटा खालको नयाँ नमुना काम भइरह होला भन्ने लाग्थ्यो, तर सिन्धुलीमा मैले त्यस्तो देखिनँ। मैले त्यहाँभित्र व्यभिचार, भ्रष्टाचार, बेथिति, यत्रो बलिदान, यत्रो इतिहास बोकेको सिन्धुली जिल्लाले जब जितेपछि र परिवर्तनपछि साँच्चै जनताले के सुख शान्ति पायो भन्ला भनेको त नेपाली काङ्ग्रेस र तपाईँ एमालेको भन्दा पनि कतिपय ठाउँमा त भ्रष्टीकरण, व्यभिचार होइन, अब त्यस्तो खालको स्थिति भएपछि यो त भएन। यो त हाम्रा पुर्खाहरूले होइन, हाम्रा चाहिँ अग्रजहरूले जुन ढङ्गले कतिले बलिदान दिनुभयो, कतिले पसिना बगाउनु भयो, कतिले यति ठुलो समय चाहिँ लगानी गर्नुभयो र हामी पनि यही ढङ्गले गएका छौँ। तर हामी त कतै अपराधी जस्तो, कतै बेइमान जस्तो, यो त हुन सक्दैन, यो सहन सकिँदैन भनेपछि यो प्रक्रियामा गयो। र मैले यो विषयमा धेरैचोटि हामीले अलिक नमुना ढङ्गले सोच्छौँ, विशेष क्षेत्र बनाउँ, जस्तो यो तामाङहरूको चाहिँ एकदम घनीभूत क्षेत्र छ, जहाँ चाहिँ पहिचानसहितको समाजवादको अभ्यास गर्न सकिन्छ। जस्तो सिन्धुलीलाई केन्द्र बनाएर तपाईँ काभ्रे पनि जहाँ माओवादी प्रभाव छ, मकवानपुर छ र सराई पनि छ। यो खालको हुँदै जाँदा रामेछाप पनि छ र यो विस्तार गर्दै जाँदा रसुवा पनि एउटा ढङ्गले विस्तार गर्न सकिन्छ। यो एकदमै विशेष प्रभाव क्षेत्रका रूपमा चाहिँ हामीले ओपन विश्वविद्यालय बनाउन सक्छौँ, काम गर्दै पढ्ने विश्वविद्यालय बनाउन सक्छौँ। हामीले यहाँ चाहिँ यहाँको पहिचान स्थापित हुने गरी हामीले चाहिँ अर्थ प्रणाली निर्माण गर्न सक्छौँ, हामीले सांस्कृतिक पहिचान गर्न सक्छौँ। किनभने तपाईँ हेर्नुहोस्, कोरिया हेर्नुहोस् होइन, जापान हेर्नुहोस्, हामीभन्दा धेरै पछाडि विकास भएका हुन्। कोरिया जापानमा आज चाहिँ तपाईँ गल्ली गल्लीमा हेर्नुहोस्, सहरका गल्लीहरूमा ठाउँहरू हेर्नुहोस्, त्यहाँ चाहिँ कोरियन भाषा पढाइन्छ, जापानी भाषा पढाइन्छ भन्छन्। हाम्रो यहाँका समृद्ध चाहिँ भाषाहरू जो सयौँ भाषाहरू छन्, यहाँ हामीले एउटा पकेट एरिया जस्तो हाम्रो आफ्नै अर्थ प्रणाली निर्माण गर्ने हो भने हामी त चाहिँ हामी पनि समृद्ध हुन्छ। दिन कुनै पनि सम्भावनाहरूको पाइला भने एक पाइला मात्रै हुन्छ।
तपाईँको अहिले विश्लेषण गर्दै गर्दाखेरिको यसअघिका यहाँका चाहिँ जनप्रतिनिधिहरूले, उम्मेदवारहरूले जनताको पक्षमा काम गरेनन्, सुशासनका सवालमा काम गरेनन्, भ्रष्टीकरणतर्फ चाहिँ केन्द्रित भए, त्यसैलाई चिरफार गर्नकै निमित्त हो।
मैले भने एउटा दिगो विकास जनमुखी हुनु पऱ्यो, राष्ट्रमुखी हुनु पऱ्यो। भौतिक पूर्वाधारमा बाटोहरू बनाएका छन् होइन, पुलहरू बनाएका छन्, त्यो राम्रो कुरा हो। तर ती बाटो र पुलहरूलाई बढी जोड गर्दा त्यहाँ कमिसन पनि आउँछ, ठेक्कापट्टा पनि लाग्छ। त हाम्रो प्राथमिकता त्यो हो कि जनताको उत्पादनसँग जोड्ने। तपाईँ त्यहाँभित्र भएका चाहिँ हाम्रो आर्थिक मैले भने अब जस्तो जनतालाई हाम्रा खालका चाहिँ हाम्रा पुराना खालका चाहिँ प्रणाली वा जो अर्थ प्रणालीलाई हामीले चाहिँ कसरी त्यसलाई अझ बढी वैज्ञानिकरण गर्ने कुरा होला, हामीले उत्पादनलाई कसरी चाहिँ व्यवस्थित र अलिकति नयाँ ढङ्गले जाने होला, हामीले उत्पादन सहकारीलाई फैलाएर हुन्छ कि के हुन्छ, यो विषयमा हाम्रो कहिले पनि बहस भएन। ठुल्ठुला मैले भन्नु चाहिँ बाटोहरू त बनाउँछौँ, भौतिक पूर्वाधार ठुल्ठुला बनाउँछौँ, घर पनि ठुलो बनाउँछौँ, तर हाम्रो घरमा के पाक्छ भन्दा चाउचाउ पाक्छ। हामीले ल्याउने चाहिँ
नागरिकका प्रत्यक्ष सरकारका विषयवस्तुहरूमा जनप्रतिनिधिहरूको ध्यान पुग्न सकेन।
सकेन। मैले चाहिँ त्यो ठेक्कापट्टा ठुल्ठुला चाहिँ काममा हामी लाग्छौँ, आफू व्यक्तिगत रूपमा त विकास हुन्छ र ठुल्ठुला ठाउँ त बन्छन्। हाम्रो गाउँ गाउँमा बाटो त बने, त्यहाँबाट के नेताहरू धनी पनि भयो होला, तर त्यो गाउँबाट के गरेन भने त्यहाँ मान्छेलाई रोजगारी दिएर उत्पादन सहर ल्याउने कि हामी मान्छे ओसार्ने ठाउँ बनायौँ। हामीले के गर्न थाल्यौँ भने मान्छेहरू चाहिँ पुरै सहर पसे।
त्यहाँको स्थानीय नागरिकको जीविकोपार्जनका सवालमा अथवा त्यहाँको जनजीविकाको सवालमा त्यो माथि उठ्न सकेन।
उठ्न सकेन। मकै भट्न हिजो खाइन्थ्यो, आज हामी के खाइरहेको छौँ? चाउचाउ खाइरहेको छौँ। हिजो हामी के मोहीहरू खान्थ्यौँ, आज हामी के खान्छौँ?
कोल्ड ड्रिङ्क्सहरू
खाइरहेको छौँ। हामी जब कर्पोरेट बजारहरूको चाहिँ बजार गर्ने र हामी विदेशमा मान्छे पठाउने खालको ठाउँ र बाटो बनायौँ क्या।
तपाईँले मनोनयन गर्दै गर्दाखेरिको अभिव्यक्तिमा पनि हाम्रो चाहिँ यहाँको सर्कुलर, पार्टीको हेडक्वार्टरले जारी गरेको सर्कुलर र हामीले यहाँबाट सिफारिस गरेका उम्मेदवारहरूको निर्णयभन्दा विपरीत निर्णय आयो भन्ने खालको तपाईँहरूको थियो। यो दाहाल भर्सेस दाहाल नै हुनुपर्ने अथवा तपाईँको नाम सिफारिस नगरिनुपर्ने र तपाईँले अन्तिममा आएर हामी अहिले इन्टरभ्यू लिँदै गर्दासम्म बाघी भन्यौँ भने अर्को अर्थ नलाग्ला, त्यहाँसम्म चाहिँ कसरी आइपुग्यो?
अनि यस्तो हो, तपाईँले अहिले भन्नुभएको कुरा चाहिँ के भन्छ भने यो जिल्लाले गरेको जुन जिल्लाको स्वायत्ततालाई तोडेर एक नम्बरमा सिफारिस भएको मान्छे जो संयोजकले यहाँ जो ल्याउनु भयो, एकदम बोकेर ल्याउनु भयो, मलाई चाहिँ त्यो विडम्बना हो। किन हामी लोकतन्त्रका निम्ति लडेका हौँ र हामी लामो।
यो सिन्धुलीको क्षेत्र नम्बर 2 का स्थानीयले दाहाल भर्सेस दाहाल चाहिँ हुँदाखेरि भोट कसलाई हाल्ने त? अब यहाँ कन्फ्युज हुँदैनन् तपाईँहरू त फेरि फ्यामिलीगत हिसाबले पनि लगभग चाहिँ तपाईँको एउटा फ्यामिलियर ब्याकग्राउन्ड चाहिँ जनयुद्धकालीन भनेर आएको छ, भलै राजनजी पनि पछि जोडिनु भएको छ, अर्को पाटो होला, नभए बाहिरबाट बुझ्नेहरूले त यिनीहरू एउटै फ्यामिलीभित्रको मान्छे दाहाल भर्सेस दाहाल भने जस्तो बुझ्दैनन् र।
अनि यस्तो हो फेरि हामीले त्यसो होइन, मैले भने यो त हामी, मैले अघि भने हामीले हाम्रो मौलिक हामीले जे कुराको निम्ति निष्ठा लिएर हिँड्यौँ र हामी मर्नका लागि तयार भयौँ, त्यो खालको कम्युनिस्ट शासन भइदिएको भए होइन, त्यो खालको ढङ्गको चाहिँ हामीले त्यहाँतिर अभ्यास गरेको भए, समाजवादी व्यवस्थातिर निर्माण गर्ने हामीले भ्रूण तयार गरेको भए म होइन कोही अर्को भए नि हुन्थ्यो।
अनि दाबी गर्छन् त अहिले पनि यहाँ चाहिँ यहाँ गरेको विकास निर्माणका कामहरू सबै मैले गरिदिएको, यहाँ चाहिँ जे भएको छ सबै मैले गरिदिएको, म चाहिँ स्वच्छ पारदर्शी मान्छे हुँ भनेर चाहिँ लेखनाथजीहरूले विश्लेषण गर्दै गर्दाखेरि त्यसलाई चाहिँ तपाईँले खण्डन गर्नु पर्यो अथवा वास्तविकता भन्नु पर्यो भने के भन्नुहुन्छ?
अहिले यसो हो, विकास निर्माणको तरिका के हो? मैले त्यही भने नि जनताको चाहिँ दिगो विकासतिर छ कि हामी खास खास भौतिक संरचना बनाएर कुनै बहुराष्ट्रिय कम्पनी या हामी अरूका देशका श्रम शक्ति बेच्नका निम्ति हामीले त्यो काम गरिरहेको छौँ। तपाईँ यदि विकास निर्माण चाहिँ भइदिएको भए किन रोजगारी भएन होइन, मान्छेहरू चाहिँ किन चाहिँ तबाह छन्, किन असन्तुष्ट छन्? भनेपछि हामीले जुन मोडलबाट विकास गरिरहेको छौँ यसले के गरिरहेको छ भने केही मान्छेहरूलाई धनी बनाउने होइन, एकदमै धनी बनाउने, एउटा मान्छे एकदमै गरिब बनाउने र विदेशी या अरू नेतातिर पलायन हुने जुन अवस्था भनौँ, यसले गर्दा हामीले वैकल्पिक ढङ्गको हामीले अर्थ प्रणाली, मैले भन्नु एकै दिन आउँदैन, सम्मानक पाइला र एक पाइला हुन्छ होइन, र हामी एक पाइला हुँदै हजार पाइला हुँदै हामी हजारौँ मान्छे माइलको यात्रा पार गर्न सक्छौँ।
अनि मैले अलिकति तपाईँलाई पार्टीभित्र
तर हामी हिँड्ने बाटो समाजवादी यात्रातिर हामी समाजवादी अभ्यास या त्यहाँतिर गइरहेछौँ कि हामी चाहिँ उही जसरी हिजो काङ्ग्रेस जसरी एमाले जुन बाटो खनेको त्यही बाटो भएन भन्ने कुरा हो।
फरक भयौँ कि भएनौँ भन्ने कुरा हो।
अहिले हाम्रो लडाइँ भनेको त कम्युनिस्ट भन्ने र हामीले हिजो दिएका सपना, हिजो गरेका बलिदानहरूलाई चाहिँ हामीले पछ्याएर हिँडेका छौँ कि हामी उही काङ्ग्रेस एमालेको जस्तै त्यो व्यक्ति धनी हुने र चाहिँ खास गरी के भन्छ नि यो वर्ग चाहिँ जुन विभेद गर्ने खालकोतिर चाहिँ गइरहेको छ भन्ने कुरा तपाईँ व्यवहारबाट हेर्न व्यक्तिको सन्दर्भमा हामी किन बहस गर्ने?
अनि यहाँ
म मेरो फेरि लडाइँ राज भएदेखि मेरो प्रतिपक्षकै कुरा हो।
मैले अलिकति यहाँ ठ्याक्कै जोड्न चाहेँ, माओवादी केन्द्रले 64 सालमा सबैभन्दा ठुलो पार्टी बन्यो, तथापि पनि एकल सरकार बनाउन सक्ने अवस्था थिएन। क्रमागत हिसाबले कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, कहिले चाहिँ अर्को शक्तिसँग तालमेल गर्दै मिल्दै सरकार बनाउँदै गर्दाखेरि कतिपय आम सर्वसाधारणमा हामीले भन्ने गरेको हिजोको माओवादी, आजको नेपाली कम्युनिस्ट पार्टी र नेपाली काङ्ग्रेस अथवा नेकपा एमाले बिचमा फरक के रहेछ र आखिरी मिल्न त त्यहीँ जाँदा रहेछन् भन्ने छ नि त।
त्यही त हामी भन्दैछौँ, त्यसलाई त सच्याउनु खोजिरहेको छौँ हामीले। किन एउटा चाहिँ विरासत बोकेको लोक
एउटा महेश्वर दाहालले चाहेर त्यो व्यवस्था सोचिन सम्भव छ?
यस्तो हिजो पनि त्यही भन्थ्यो नि त, गणतन्त्र आउँछ र भन्थ्यो नि त, यो पहरा चाहिँ कुइनाले हिर्काएको भन्थ्यो नि, तर
आजको मात्रै हामी कुरा गऱ्यौँ भने विशेष मान्छेहरू जस्तो आदरणीय नेता हरिबोल गजुरेलदेखि लिएर इभन तपाईँलाई पनि र अन्य गरेर 7 जनालाई चाहिँ त्यो निष्कासन गरेको भनेर पार्टीका केन्द्रीय संयोजक र सहसंयोजकले हस्ताक्षर गरेर प्रेस नोट जारी गर्नुभएको छ, त्यो चाहिँ के हो?
अनि त्यही त स्वेच्छाचारिता हो। विकृति विसङ्गतिका विरुद्ध हामीले झन्डा उठायौँ, विधि पद्धतिमा पार्टीलाई लान खोज्यौँ, हामीले भ्रष्टाचारको विरुद्ध र सुशासनको पक्षमा निरन्तर हामीले आवाज उठायौँ र त्यो आवाज उठाए बापतको अहिले यो जसले यो प्रश्न उठाएर त्यसलाई उहाँले टिकट दिनु भएन र त्यसपछि उहाँले जुन चाहिँ पक्ष अहिले मलाई लाग्छ हामीले कुन खालको चरित्रको, कुन खालको प्रवृत्ति, कुन खालको चाहिँ के अरे विचार होइन कार्यदिशा लिने भन्ने कुरा चाहिँ किन तपाईँ शब्दले होइन कर्मले देखाउनुपर्छ, अभिव्यक्तिले होइन आचरणले देखाउनुपर्छ।
अनि तपाईँको प्रेस नोट पनि कडै थियो, हामीलाई निष्कासन गरियोस् स्वीकार गर्छौँ, हामीलाई चाहिँ हटाइयोस् स्वीकार गर्छौँ, तर उम्मेदवारी फिर्ता हुँदैन भन्ने खालको अभिव्यक्ति खालको चाहिँमा तपाईँको पनि प्रेस नोट आयो।
होइन हाम्रो कम्युनिस्ट आदर्श र निष्ठा चाहिँ हाम्रो लोकतन्त्र।
त्यस लगत्तै फेरि हामीले प्राप्त गऱ्यौँ केन्द्रीय कार्यालयको चाहिँ अर्को खालको प्रेस नोट। अब यही अवस्थामा भोलि तपाईँहरूको बिचमा जुदाजुद भएर यहाँबाट चाहिँ अर्कै शक्तिले लाभ लिने सम्भावना रहन्छ कि रहन्न?
होइन यस्तो दुईवटा प्रवृत्ति छ। एउटा प्रवृत्ति के छ भने देश र जनताको पक्षमा होइन काम गर्ने एउटा प्रवृत्ति छ, हिजो पनि थियो र अहिले पनि छ। एउटा प्रवृत्ति के छ भने देश र जनतालाई भन्दा आफ्ना निम्ति काम गर्ने छ, त्यो नाम कुन होस् हामीलाई मतलब भएन। तर अहिले सिन्धुलीको जनताको जुन एउटा जागरण छ, वामपन्थी र लोकतान्त्रिक जुन जागरण छ, त्यो जागरणलाई हामीले कहीँ न कहीँ त्यसलाई सङ्गठित गर्न सक्नुपर्छ र त्यसले त्यो जुन गलत राजनीतिको नाममा धन्दा चलाउने गलत प्रवृत्ति जुनसुकै नाममा होस्, अहिले दुईवटा बाटो मात्रै छ, व्यक्तिको कुरा छोडिदिनुहोस्, नामको कुरा छोडिदिनुहोस्। अहिले हामीले त्यो धन्दावाले चलाउने होइन कि राजनीतिलाई सेवाको रूपमा लाने, राजनीतिलाई निष्ठापूर्वक हामीले चाहिँ अगाडि लाने। जस्तो त्यो नयाँ भन्नेहरू पनि कहाँनिर चाहिँ चुकेका छन्। एउटा मान्छे त्यसको प्रमुख नेता तपाईँ एउटा चाहिँ जनताको सामान्य थोपा थोपा मुठी मुठी लगाएर चाहिँ कमाएको पैसा लगाएर चाहिँ थोपारेको चाहिँ सहकारी खाने, ठुलै पाए त ठुलै खान्थ्यो होला नि, जहाँ पाए त्यहीँ छोडेन नि। अब एक थरी मान्छेहरू के हुन्छ नि, अब विभिन्न खालका चाहिँ घोटालाहरूमा जोडिएका छन्। अहिले मैले नाम नलिकन भन्दा त्यो तपाईँलाई थाहा छ सबै कुरा होइन, पुराना शैलीमा जोडिएका छन्।
हिजोको पुराना शैलीमा जोडिएका छन् कतिपयहरू।
पछि त्यो प्रवृत्ति र यो प्रवृत्तिमा कहाँ अन्तर छ? अब हामीले भनेको त निरन्तर हामी चाहिँ मर्नका लागि हिँडेका मान्छे।
अर्को कुरा छ नि, जस्तो महेश्वर दाहाललाई भोट हाल्न केन्द्रित गराउने अन्य सूत्रहरू के प्रयोग भइरहेछन्?
जनताको तागतको अगाडि अरू केही लाग्दैन होइन। जनता जब चाहिँ आउँछन् र जनताले चाहिँ के अरे त्यसमा चाहिँ सहभागी हुन्छन् भने मलाई लाग्छ यत्रो के अरे 240 वर्ष शासन गरेको राजतन्त्र ढलो होइन, धेरै धेरै दुनियाँको साम्राज्य ढल्यो भने यस्ता चाहिँ विचार र चाहिँ हाम्रो आदर्श र निष्ठाको त्यो बलमा नि यी सबै कुरा ढल्छन्। त्यसरी मलाई लाग्छ
तपाईँहरूको जुदाइले सिन्धुलीको क्षेत्र नम्बर 2 मा, समग्र सिन्धुलीमै भनौँ, जम्मा दुईवटा क्षेत्र छ, 1 र 2 गरेर, क्षेत्र नम्बर 2 मा र सिन्धुलीमै नेपाली कम्युनिस्ट पार्टी नेकपा कमजोर हुन्छ भन्ने लाग्छ कि लाग्दैन?
मैले भने दुईवटा पक्ष छ, एउटा चाहिँ लुटी खाने र एउटा चाहिँ गरी खानेहरूको पक्षमा लाग्ने भन्ने बिचको जुन द्वन्द्वमा हामीले आफूलाई चाहिँ कहाँनिर उभ्याउने भन्ने कुरा हो। मलाई चाहिँ स्वाभिमानपूर्वक उभिने कुरा होइन, गरी खानेको पक्षमा होइन, उत्पीडित जनसमुदायको पक्षमा जसले आवाज दिन्छ नि त्यसको पक्षमा चाहिँ मलाई सिन्धुलीवासी जनताले अनुमोदन गर्छन् र म त्यसमा आत्मविश्वास राख्छु।
चुनाव जित्ने सम्भावना कति छ?
एकदमै म यसमा कहीँ कन्फ्युजन छैन।
मत सर्वेक्षण भइसकेको छ,
अहिले एजेन्डाको हिसाबले अहिले यस्तो म त तपाईँ यस्तो खालको स्थिति छ कि तपाईँ एउटा हेर्दाखेरि चाहिँ हामी दुईवटा ढङ्गले हेर्छौँ कि जनतालाई चाहिँ तपाईँ मैले अघि भने हामीसँग अरूभन्दा फरक विकल्प छैन। हामी जनतालाई चाहिँ एउटा आत्मसम्मानको साथ बाँच्न सक्ने होइन, र चाहिँ हामीले आफ्नै पहिचान आफ्नै मौलिकताको त्यो खालको चाहिँ अर्थ प्रणाली डेभलप गर्ने र चाहिँ कसैको के अरे जनता जनसहभागितासहित जनपहिचानसहितको विकासको मोडालिटी जुन जनताको प्राथमिकता छ पारदर्शी ढङ्गले। जस्तो तपाईँहरूले भन्नुहुन्छ भने अब एउटा चाहिँ विकास चाहिँ तपाईँले ल्याउनुहुन्छ, त्यसपछि ठेकेदारको आउँछ बाहिरबाट आउँछ, त्यसपछि गएर काम गर्ने मान्छे बाहिरबाट आउँछ, त्यस्तो हुँदैन। त्यो काम चाहिँ स्थानीय जनताले नै पाउने गरी। ठिक छ, प्राविधिक मान्छे बाहिरबाट आउन्, ठेकेदार पनि बाहिरबाट आउन्, हाम्रो कामको प्राथमिकतामा केही फरक परेन। तर हामीले के गर्नुपर्छ भने अधिकांश कामदारहरू त्यहीँका जनता हुनुपर्छ र त्यो चाहिँ पब्लिक अब जस्तो अहिले तपाईँले मैले पब्लिक अहिले मैले के उठाइरहेको छु भनेदेखि जस्तो पालिकाहरूमा र जुन खालका भ्रष्टाचार र जुन खालका विकृतिहरू छन् मैले कमसेकम चाहिँ त्यसलाई पब्लिक अडिटमा लानुपर्छ भनेको छु। किन जनताको त्यो कुन खालको प्राथमिकता कसरी विकास गरियो भन्ने कुरा जनतालाई नै उत्तरदायी हुने, किन राज्यको कर हो, जनताको कर हो, त्यसलाई त त्यो त एउटा सानो इकाइ हो नि त राज्यको, त्यसले खर्च गर्दा कुन प्राथमिकता गरो, कसलाई ल्यायो, कसरी दियो, या जनता त्यो खालको मान्छे काम गर्ने मान्छे त्यही दिँदैनन्, या त्यो नपाएर अन्तबाट ल्यायो कि, यो कुराको त छिनोफानो त त्यहाँ चाहिँ देखाउनुपर्छ र म त्यही भएर पब्लिक अडिटमा लानुपर्छ र सबै कुराहरू पारदर्शी हुनुपर्छ। नत्र भने त यो सिंहदरबार त यहाँ ल्याउने तर जनतालाई चाहिँ कटाउने खालको चाहिँ विकास नि।
जसले जे गरे पनि भइहाल्यो। तपाईँहरूलाई पार्टीको हैसियत प्यारो कि उम्मेदवार प्यारो?
मेरो निम्ति निष्ठा सबभन्दा ठुलो प्यारो। म पार्टी सदस्य नहुँदै यो आन्दोलनमा जोडिएको मान्छे, म पार्टीको योभन्दा माथिल्लो तहमा थिएँ।
तपाईँले अलिक कडा विज्ञप्ति जारी गरेपछि तपाईँहरूलाई कारवाही गरिएको हो, निकालिएको हो भन्ने लाग्दैन?
तर मलाई त्यस्तो लाग्दैन, म निष्ठा र आदर्शका निम्ति मृत्युवरण गर्न गएको मान्छे हो। हिजो हामी त आज आएको त हामी नाफाको जीवन हो। त्यसरी मलाई के लाग्दैन भने यो अहिले यस्ता पदहरू होइन, मलाई सांसद पद पनि ठुलो होइन, तर सिन्धुलीमा जुन विघटन हुँदै गएको छ आदर्शहरू होइन, निष्ठाहरू, हिजोका चाहिँ बलिदानहरू जुन विघटन हुँदै गएको छ त्यसलाई हामी सच्याउन खोजेका छौँ।
यो खेमाको जुदाइले सचिन्छ?
मैले यस्तो होइन, तपाईँले बुझ्नुहुन्छ, जनतामा त हामी भन्दै गएको छौँ नि, जनता भन्दै गएको छौँ।
लेखनाथजीको 1 नम्बरबाट नाम सिफारिस भएको थियो, उहाँले 2 नम्बरबाट चाहिँ नाम ल्याएर उम्मेदवार बन्न सफल हुनुको पछाडिको चाहिँ कारण के हो?
म यस्तो छ, म अहिले व्यक्ति रूपमा लेखनाथबारे व्यक्तिगत म के भन्दैन, मेरो के अरे उनी उमेरले भाइ नै हो होइन, अब नाताले मेरो काका पनि हो। मलाई व्यक्तिगत रूपमा म प्रति केही पनि लाग्दैन। अलिकति मलाई लाग्छ मलाई जुन ढङ्गले चाहिँ प्रचण्डले मलाई कसरी चाहिँ लिनुभएको छ मलाई थाहा छैन। प्रचण्डले जुन ढङ्गको चाहिँ जानुभएको छ, प्रचण्डको अहिले शैली चाहिँ के छ भने मलाई एकदमै चाकरी गर्ने होइन, आलोचनात्मक चेतका साथ नहेर्ने होइन, त्यसपछि आर्थिकदेखि लिएर सबै कुराहरूको सङ्कलन गर्न सक्ने, जो मैले भने त्यस्ता खालका कन्डक्टरहरू मैले पहिले भन्नुभएको थियो। त्यो खालको चाहिँ हामी त निष्ठापूर्वक समाजको चाहिँ
भन्दा यसमा मैले सठिकमा चाहिँ के बुझ्नु पर्यो भने लेखनाथजीले अगाडिदेखि प्रचण्डको गुणगान त गाइराख्नु भएकै थियो, अलिकति आर्थिक प्रभाव पनि पर्यो उम्मेदवारी मनोनयनको क्रममा, यो सेलेक्सनको क्रममा।
होइन। यो मैले अहिले प्रचण्डहरूको यस्तो हो, मैले व्यक्तिगत हकमा मैले के भनिनँ, त प्रचण्डको एउटा स्थिति मैले मुख्य नेतृत्वकै कुरा हो, व्यक्ति उहाँले के भने यहाँबाट सिफारिस गरेको भन्दा बाहेक उहाँको आफ्नै इन्ट्रेस्टमा ल्याउनु भन्ने कुरा अब सबै मलाई लाग्छ आम
त्यहाँभित्र केही न केही रहस्य छ।
अरूभन्दा पनि उहाँको किन इन्ट्रेस्ट रह्यो? अहिले हरिबोल गजुरेल हुनुहुन्थ्यो, एउटा पहिचान सहितको एउटा लिडरको हिसाबले अब पाइराज पनि स्थापित हुँदै हुनुहुन्थ्यो। पछि अब हामी
अब मैले त्यहाँ जोड्न चाहेँ, जस्तो तपाईँले बागी दिने ठाउँमा तपाईँको पार्टीको जिल्ला इन्चार्ज, जिल्ला संयोजक, पूर्व मन्त्री चाहिँ केन्द्रको कोषाध्यक्ष समेत भइसक्नुभएका आदरणीय नेता हरिबोल गजुरेल समेतको चाहिँ उपस्थिति देखियो। त्यसैमा चाहिँ दाहाल भर्सेज दाहाल नगरेर दाहाल भर्सेज माझी, दाहाल भर्सेज चाहिँ बमजन गरिदिएको भए कसो हुन्थ्यो?
यस्तो त्यो त संयोग हो। लिडरसिप भनेको चाहिँ एउटा हुन्छ के भन्छ भने आवश्यकता र आकस्मिकताको द्वन्द्ववाद हुन्छ क्या। एउटा आकस्मिक ढङ्गले पैदा हुन्छ, त्यो आवश्यकता जन्मिन्छ क्या। अब परिस्थिति के बन्दै गयो भने त्यो परिस्थिति बन्दै जाँदा मलाई चाहिँ त्यो अहिले हामी तिनटै उम्मेदवार हौँ, हरिबोल गजुरेल पनि उम्मेदवार हो, पाइनराज बमजन पनि उम्मेदवार हो, म पनि उम्मेदवार हो। हामीले के भनेको थियौँ, तिनजनामध्ये जो उठिनुहुन्छ चिठा हालेर लगेको पनि हुन्छ। ल मैले पाइनराजजी नै जानुहोस् भनेर जोड गरेँ, उहाँले हरिबोल या तपाईँ नै गएर जानु भन्नुहोस्, हरिबोलले पनि तपाईँहरू दुईजनामध्ये जो गाइनुहुन्छ भन्नुभयो। त्यो आत्मीयता भयो। अब अन्तिममा चाहिँ के भन्छ, म निर्णय
कारवाही गर्दा चाहिँ तपाईँको इन्चार्ज, संयोजक, पूर्व मन्त्री, पूर्व केन्द्रीय कोषाध्यक्ष समेत हुनुभएको, उपमहासचिव समेत हुनुभएको चाहिँ हरिबोलजीलाई कारवाही भयो होइन, अनि जिल्लाको इन्चार्जलाई कारवाही भएन, संयोजकलाई कारवाही भएन, अनि उम्मेदवारीको रूपमा अगाडि देखिएको पात्र महेश्वर दाहाललाई कारवाही भयो भनौँ, निष्कासन भयो। उहाँहरू दुईजनालाई सेभ गरेर तपाईँहरू दुईजनालाई चाहिँ निष्कासन गरिनुको पछाडि चाहिँ रहस्य के हो?
त्यो त यस्तो उहाँहरूको एकदम कुटिलता र चाहिँ एकदमै चाहिँ षड्यन्त्र कार्यशैली मात्रै हो। अब उहाँले के भन्छ नि, यहीँभित्र नै अझै आउँछन् भन्ने सायद बाहिर देखाएको त्यो भ्रम हो। अब उहाँहरूका त्यस्ता जाली झेली केही कुरा छैन। अब पाइनराज बमजन भन्नुहोस्, अब हाम्रा अरू साथीहरू भन्नुहोस् होइन, विनोद विकर्णी हुनुहुन्छ होइन, हाम्रो चाहिँ अब त्यहाँ जिल्ला संयोजक जो आफै उम्मेदवार पाइनराज बमजन हुनुहुन्छ, उहाँ मलाई लाग्छ त्यहाँ कहीँ विचलन छैन। उहाँहरूले चाहिँ त्यो अझै के गर्न सकिन्छ भने उहाँहरू खेलेर त्यो कुटिलतापूर्वक अन्तर्विरोध पैदा गर्न खोज्नुहुन्छ। त्यो उहाँहरूको त्यो असाध्यै तुच्छ र एउटा हुन्छ नि त्यो एउटा खालको चाहिँ एकदम कमजोर कार्यशैली मात्रै हो। यो
कमलामाई अनलाइन टेलिभिजनको कार्यक्रम जनचासो हेरेर बसिराखेका सिन्धुलीको क्षेत्र नम्बर 2 वासी, सिन्धुलीवासी र हामीलाई हेरेर बसिराख्ने नेपाली कङ्ग्रेस पार्टीका नेता कार्यकर्ता, अन्य पार्टीका नेता कार्यकर्ता महेश्वर दाहालले चाहिँ बागी उम्मेदवारी दियो है भनेर टिका टिप्पणी गर्ने जुन राजनीतिक विश्लेषकहरू अथवा सर्वसाधारणहरूलाई तपाईँको अन्तिम सन्देश के हो?
मेरो यो कमलामाई टेलिभिजन यो चाहिँ वास्तवमा लोकप्रिय हो। तपाईँहरूले जुन ढङ्गले चाहिँ मलाई चाहिँ जनसरोकार सम्बन्धी विषयलाई एकदम राम्रो ढङ्गले उठाउनुहुन्छ र यो एकदम आक्रामक र एउटा चाहिँ जनपक्षीय ढङ्गले जुन तपाईँले आवाज उठाइरहनु भएको छ, मेरो भनाइ चाहिँ के भने सत्य र न्यायको पक्षमा, उत्पीडित वर्ग र जनसमुदायको पक्षमा जुन ढङ्गले आवाज उठाउनु भएको छ, यसलाई अझ सशक्त रूपमा लिएर जानुहोस्, मेरो यसमा शुभकामना छ। र म यसलाई एउटा कुरा के भन्छु भने प्राविधिक ढङ्गले बागी बनायो, किन त्यो अथोरिटी प्रचण्डको चाहिँ मात्रै थियो, त्यो निर्वाचन आयोगमा दिने पत्रको चाहिँ अथोरिटी पार्टीले दिएको उहाँको हातमा मात्रै थियो, त्यसले उहाँले दिनुभएको हो। नत्र यहाँ जिल्लाको इन्चार्ज होइन, जिल्लाको चाहिँ संयोजक, जिल्लाको सचिव र कार्यदल भएका प्रायः सबैको त्यो मत अहिले पनि चाहिँ जिल्लाले गरेको सिफारिस नै हुनुपर्छ भनेको छ र हामी उम्मेदवारहरू नै आफै सहमति गरेर चाहिँ हामी उम्मेदवार बनेका छौँ। अब यो स्थितिमा चाहिँ हामीलाई बागी भन्ने स्थिति जो भनेको छ, बागी होइन कि हामी वास्तविक।
अब मैले तपाईँलाई ठ्याक्कै जोडेँ यहाँ, तपाईँ बागी कि स्वतन्त्र?
म त यस्तो हो, म
अब अहिलेसम्म चाहिँ किनभने तपाईँको हेडक्वार्टरले विज्ञप्ति जारी गरिसकेको छ।
स्वतन्त्र चाहिँ यो मैले भने नि यो एउटा के भन्छ नि डिजुरे र डिफ्याक्टो भन्छ। डिफ्याक्टो हिसाबले म आधिकारिक हो यहाँको, डिजुरे कानुनी हिसाबले अब प्रचण्डसँग त्यो अथोरिटी थियो, उहाँले हामीलाई दिनु भएन त्यति कुरा। उहाँले चुनाव चिन्हमा खल्ती भएर हामीलाई दिनु भएन।
भन्दाखेरि
यहाँको वास्तविक चाहिँ आधिकारिक भनेको म नै हो।
महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम जनचासोको बसाइबाट प्राविधिक संयोजनमा सन्तोष दाहाल सहित म पत्रकार एसपी गौर पनि बिदा हुन्छु। नमस्ते।